राजावादी प्रदर्शनमा सहभागी हुन आह्वान गर्दै ठूलो संख्यामा एसएमएस पठाउने एक व्यक्ति पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले नर्दिेश सेढाईंलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार सेढाईंले एकैपटक ठूलो संख्यामा नागरिकलाई राजावादी प्रदर्शनमा आउन आग्रह गर्दै एसएमएस पठाएका थिए। अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले करिब 50 लाख जनालाई एकैचोटि म्यासेज पठाइएको पाइएको जानकारी दिए। प्रहरीका अनुसार नेपाल टेलिकमको गेटवे प्रयोग गरी एटी अलर्टको नाममा म्यासेज पठाइएको थियो। यसका लागि सेढाईंले दूरसञ्चार कम्पनीसँग सम्झौता गरेको खुलेको छ। उनले तीनमध्ये दुईवटा दूरसञ्चार कम्पनीको सेवा प्रयोग गरी करिब 1 करोड रुपैयाँ खर्च गरेर म्यासेज पठाएको दावी गरेको प्रहरी स्रोतले जनाएको छ। चितवनका स्थायी बासिन्दा सेढाईं व्यवसायी भएको खुलेको छ। उनी कार व्यवसायमा संलग्न रहेको र पेट्रोल पम्प समेत सञ्चालन गर्दै आएको प्रहरीले जनाएको छ। प्रहरीले यस घटनाबारे थप अनुसन्धान भइरहेको र कानुनी प्रक्रिया अगाडि बढाइएको जनाएको छ।